अन्ततः लामो रस्साकसी र तीव्र दबावका बीच टीयू क्रिकेट स्टेडियम तयार भइसकेको छ। अब दर्शकले धुलोमा होइन प्यारापिटमा बसेर क्रिकेटको रोमाञ्चकता लिन पाउनेछन्। त्यो पनि फ्लड लाइटको चम्किलो उज्यालोमा बसेर क्रिकेट हेर्न पाउने दिन अब धेरै पर छैन। एक महिना भन्दा कम समयमा सुरु हुने एनपिएलबाटै नेपाली क्रिकेट प्रेमी दर्शकले रातको समयमा पनि क्रिकेटको मज्जा लिन पाउनेछन्। टीयू अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्यारापिट निर्माणको काम सकिएको छ भने 6वटा फ्लड लाइट जडानको काम पनि अन्तिम चरणमा पुगेको छ।
फिल्डमा हेर्दाखेरि पनि र प्राविधिक रूपमा पनि सबै सम्पन्न भइसकेको छ। त्यसको एउटा सम्पन्नता प्राप्त गर्न बाँकी भनेको चाहिँ कागजी रूप छ। त्यो भनेको हामीले अन्तिम बिलको भुक्तानी लिन बाँकी छ, पेश गरेका छौँ। त्यो अन्तिम बिलको भुक्तानी सँगसँगै हामीले चाहिँ निर्माण सम्पन्न गरेको एउटा चाहिँ प्रमाणपत्र, सेम नेचर सर्टिफिकेट लिन्छौँ। त्यति मात्रै काम बाँकी छ। निर्माण सम्बन्धी गर्नुपर्ने फिल्डका काम चाहिँ सम्पन्न भइसकेको छ।
हप्ता दिन अघि मात्रै सहरी विकास मन्त्री कुलमान घिसिङले स्थलगत निरीक्षण गर्दै तिहार अघि नै मूलभूत काम सक्न निर्देशन दिएका थिए। नयाँ सरकार गठन भएदेखि त निर्माण कार्य झनै तीव्र रूपमा विस्तार गरिएको थियो। 3 सिफ्टमा गरिएको काम अन्ततः तिहारको लक्ष्मी पूजाका दिन मूलभूत रूपमा सकिएका छन्। अब कागजी प्रक्रिया पूरा गरेपछि तिहार लगत्तै हस्तान्तरण गरिने निर्माण व्यवसायीले जानकारी दिएका छन्। यो एक असाध्यै खुसीको समाचार हो। सरकारको आवश्यक सहयोग र प्राविधिक सहितका कामदारको अथक मेहनतबाट क्रिकेट स्टेडियम तयार भएको निर्माण व्यवसायी बताउँछन्।
अन्य कारणले चाहिँ खासै दुविधा परेन। सुरु सुरुमा चाहिँ तपाईँको अब त्यो डन्डीका भाउहरू बन्ने चिज आफ्नो ठाउँमा रहे, भाउ बढेर जाँदाखेरि पनि खरिद गर्न नपाउने भन्ने अवस्था थिएन, किनकि मूल्यलाई चाहिँ कम्प्रोमाइज नगर्ने भए मार्केटमा सामान किनेर गर्न पाउने अवस्था थियो। त्यस कारणले चाहिँ सम्पूर्ण तरिकाका नेपाल सरकारबाट खटिनुभएका सरहरू र तपाईँको चाहिँ हाम्रा टिमबाट खटिएका साथीहरू, सम्पूर्ण साथीहरूको चाहिँ साथ सहयोग, एउटा लेबरदेखि लिएर गएर तपाईँका चाहिँ हाम्रा प्रोजेक्ट इन्जिनियरहरूदेखि लिएर गएर नेपाल सरकारबाट खटिनुभएका सचिव लेभलका सरहरूदेखि सम्पूर्णको साथ सहयोगमा चाहिँ यो सम्पन्न भएको छ।
बर्खाको समयमा क्रिकेट स्टेडियम निर्माण गर्नु कम चुनौतीपूर्ण थिएन, तर पनि सरकारबाट आवश्यक सहयोग समयमै पाउँदा निर्माणले गति लिएको निर्माण व्यवसायी बताउँछन्। अझ खुसीको कुरा त डन्डीको भाउ बढ्दा पनि सम्झौता गरिए भन्दा करिब 3 करोड रुपियाँ कममा प्यारापिट निर्माण सम्भव भएको छ।
अहिले लागत चाहिँ तपाईँको मोटामोटी 3 करोड रुपियाँ चाहिँ तपाईँको एग्रिमेन्ट एमाउन्टभन्दा कम एमाउन्टमा सकिने निक्लिएको छ। त्यो ठ्याक्कै यति भयो भन्दा चाहिँ हामीले जुन फाइनल रनिङ बिल उहाँहरूलाई फाइनल भुक्तानीको लागि चाहिँ बिल बुझाएका छौँ, त्यो बिल चाहिँ उहाँहरूको प्राविधिकले फेरि चेक जाँच गर्दाखेरि केही रुपियाँ, केही हजार, केही लाख तलमाथि हुन सक्छ। त्यो चाहिँ हामीले कन्ट्र्याक्टर पक्षबाट बुझाइसकेपछि गभर्मेन्टबाट फेरि चेक गर्दाखेरि केही चाहिँ तलमाथि हुनसक्छ। त्यो आइसकेपछि मात्रै यति एमाउन्टमा फाइनल भयो भनेर भन्न सकिन्छ। अहिले चाहिँ हिजो सम्झौता गरेको भन्दा झन्डै 3 करोडको फेरि चाहिँ कम एमाउन्टमा अहिलेको स्टेडियम चाहिँ त्यो प्याराफिट सम्बन्धी काम चाहिँ निर्माण भएको छ।
प्यारापिट निर्माणको जिम्मेवारी बीकेओआई किराँतेश्वर बिजी र फ्लड लाइट जडानको काम विशाल ईश्वरी जेबीले गरेका हुन्। फ्लड लाइट जडानका लागि 27 करोड 40 लाख रुपैयाँमा सम्झौता गरिएको थियो। फ्लड लाइट जडानका लागि 6वटा पोल ठड्डाइएको छ। प्यारापिट निर्माण र फ्लड लाइट जडानका लागि गत वर्ष फागुनमा सम्झौता गरेर वैशाख 24 गतेभित्र सक्ने लक्ष्य लिएको भए पनि केही महिना ढिलो गरी सम्पन्न भयो। पहिलो चरणमा 10,000 सिट क्षमतामा प्यारापिट निर्माण गरिए पनि दोस्रो चरण र तेस्रो चरणमा विस्तारका लागि झन्डै 10 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। पुरै क्षमतामा विस्तार भएपछि झन्डै 45,000 सिट क्षमताको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम तयार हुनेछ। केही दिन अघि मात्रै मैदानको निरीक्षण गर्न पुगेका मन्त्री कुलमान घिसिङले मैदानको बाँकी काम छिटो सक्न र हस्तान्तरण गर्न निर्देशन दिएका थिए। सोही अवसरमा दोस्रो चरणको काम पनि सुरु गरिने मन्त्री घिसिङले जानकारी दिएका थिए। टीयू क्रिकेट मैदानसँगै काठमाडौँको मूलपानीका साथै चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम पनि जारी छ। अन्तर्राष्ट्रिय स्तरका क्रिकेट रङ्गशाला निर्माणपछि टेस्ट राष्ट्र समेत नेपालमा क्रिकेट खेल्न आउने अपेक्षा गरिएको छ। भर्खरै नेपालले आगामी वर्ष हुने टी20 विश्वकपको छनौटमा च्याम्पियन बनेको खुसी एकातिर, अर्कोतिर टीयू मैदान तयार भएपछि क्रिकेट प्रेमीका लागि दोहोरो खुसी मिलेको छ। नेपालमा हुने अन्तर्राष्ट्रिय क्रिकेट होस् वा एनपिएल जस्ता फ्रेन्चाइज क्रिकेट लिगहरू नै किन नहुन्, क्रिकेट प्रेमी दर्शकको कहिल्यै कमी भएन। एउटा मात्रै अन्तर्राष्ट्रिय स्तरको टीयू क्रिकेट मैदानमा दर्शक धुलो र माटोमै बसेर नेपाली क्रिकेटलाई समर्थन गरिरहे। पानी पर्दा छाता ओढेर पनि नेपाली क्रिकेट टिमको समर्थनमा कुनै कन्जुसाई गरेनन्। खचाखच दर्शकले भरिएको मैदानमा भित्र प्रवेश नपाउनेले रुखमै बसेर पनि क्रिकेट हेर्दा विश्व क्रिकेटका हस्तीहरूले नेपाली क्रिकेट प्रेमी दर्शकको खुलेरै प्रशंसा गरे। खेलाडीको मेहनत र क्रिकेट फ्यानको कमी नभएको नेपाली क्रिकेटमा कमी थियो त केवल गतिलो क्रिकेट मैदानको, अब त्यो पनि पुरा भएको छ।
अहिले स्टेडियम अब लगभग लगभग स्वरूपमा चाहिँ हामीले देख्दाखेरि त कम्प्लिट भएको देखियो, टेक्निकल रूपमा चाहिँ पुरा भएको छ कि छैन, के छ अवस्था अहिले?
हजुर, यस्तो छ, स्टेडियमको प्याराफिट सम्बन्धी कार्य चाहिँ तपाईँको फिल्डमा हेर्दाखेरि पनि र प्राविधिक रूपमा पनि सबै सम्पन्न भइसकेको छ। त्यसको एउटा सम्पन्नता प्राप्त गर्न बाँकी भनेको चाहिँ कागजी रूप छ। त्यो भनेको हामीले अन्तिम बिलको भुक्तानी लिन बाँकी छ, पेस गरेका छौँ। त्यो अन्तिम बिलको भुक्तानी सँगसँगै हामीले चाहिँ निर्माण सम्पन्न गरेको एउटा चाहिँ प्रमाणपत्र, सेम नेचर सर्टिफिकेट लिन्छौँ। त्यति मात्रै काम बाँकी छ। निर्माण सम्बन्धी गर्नुपर्ने फिल्डका काम चाहिँ सम्पन्न भइसकेको छ।
जस्तो तपाईँहरूलाई जुन जिम्मेवारी आउँदाखेरि बर्खा सुरु भइसकेको थियो भर्खर होइन, एकदमै रातारात काम गर्नुपर्ने थियो, कतिको अप्ठ्यारो भयो, कतिको कसरी चाहिँ सम्भव भयो यो लगभग लगभग अब टाइममै लगभग भन्दाखेरि अलिकति केही ढिलो भयो नि टाइममै भनौँ न,
हजुर, यस्तो हो, तपाईँको गर्छु भनेर लागेपछि सम्भव त भइहाल्छ, तर सबै निर्माण क्षेत्रमा चाहिँ त्यही प्राप्ति गर्न सकिन्छ भन्ने छैन। किनकि त्यो ठाउँको भूगोल मिल्नु पर्यो, तपाईँको त्यो ठाउँका चाहिँ नापी नक्साहरू जुन गभर्मेन्टबाट आउने चिज मिल्नु पर्यो, गभर्मेन्टबाट खटिने सरकारी प्राविधिक साथीहरूको सरसहयोग साथ र उहाँहरूले उचित टाइममा चाहिँ उचित निर्णयहरू हामीले मागेका कन्फ्युजनहरूका निर्णयहरू दिनु पर्यो। क्यास फ्लोका क्रममा बिल भौचरहरू रोकिनु भएन, बुझाएका बिलहरूको क्यास फ्लो हुनु पर्यो, बजारमा चाहिँ सहज रूपमा सामग्री पाउनु पर्यो। यी यावत विषयवस्तुहरू मिलिसकेपछि मात्र एउटा निर्माण कम्पनीले चाहिँ आफ्नो काम निर्माण चाहिँ सक्षमपूर्वक र सफलतापूर्वक उसले गर्न सक्ने हो। हाम्रा काममा चाहिँ पानीका कारणले भन्दा बाहेक अन्य कारणले चाहिँ खासै दुविधा परेन। सुरु सुरुमा चाहिँ तपाईँको अब त्यो डन्डीका भाउहरू बन्ने चिज आफ्नो ठाउँमा रहे, भाउ बढेर जाँदाखेरि पनि खरिद गर्न नपाउने भन्ने अवस्था थिएन, किनकि मूल्यलाई चाहिँ कम्प्रोमाइज नगर्ने भए मार्केटमा सामान किनेर गर्न पाउने अवस्था थियो। त्यस कारणले चाहिँ सम्पूर्ण तरिकाका नेपाल सरकारबाट खटिनुभएका सरहरू र तपाईँको चाहिँ हाम्रा टिमबाट खटिएका साथीहरू, सम्पूर्ण साथीहरूको चाहिँ साथ सहयोग, एउटा लेबरदेखि लिएर गएर तपाईँका चाहिँ हाम्रा प्रोजेक्ट इन्जिनियरहरूदेखि लिएर गएर नेपाल सरकारबाट खटिनुभएका सचिव लेभलका सरहरूदेखि सम्पूर्णको साथ सहयोगमा चाहिँ यो सम्पन्न भएको छ।
यो लागत कति पुग्यो,
अहिले लागत चाहिँ तपाईँको मोटामोटी 3 करोड रुपियाँ चाहिँ तपाईँको एग्रिमेन्ट एमाउन्टभन्दा कम एमाउन्टमा सकिने निक्लिएको छ। त्यो ठ्याक्कै यति भयो भन्दा चाहिँ हामीले जुन फाइनल रनिङ बिल उहाँहरूलाई फाइनल भुक्तानीको लागि चाहिँ बिल बुझाएका छौँ, त्यो बिल चाहिँ उहाँहरूको प्राविधिकले फेरि चेक जाँच गर्दाखेरि केही रुपियाँ, केही हजार, केही लाख तलमाथि हुनसक्छ। त्यो चाहिँ हामीले कन्ट्र्याक्टर पक्षबाट बुझाइसकेपछि गभर्मेन्टबाट फेरि चेक गर्दाखेरि केही चाहिँ तलमाथि हुनसक्छ। त्यो आइसकेपछि मात्रै यति एमाउन्टमा फाइनल भयो भनेर भन्न सकिन्छ। अहिले चाहिँ हिजो सम्झौता गरेको भन्दा झन्डै 3 करोडको फेरि चाहिँ कम एमाउन्टमा अहिलेको स्टेडियम चाहिँ त्यो प्याराफिट सम्बन्धी काम चाहिँ निर्माण भएको छ।
जस्तो कतिमा सम्झौता गर्नुभएको थियो हजुरहरूले?
हामीले 49 करोड 25 लाख 36 हजार चान्चुन थियो भ्याट सहितको एमाउन्ट चाहिँ सम्झौता गर्दाखेरि अहिले चाहिँ त्योभन्दा 3 करोड फेरि कममा सम्पन्न भएको छ भनौँ न।
त्यो त खुसीको कुरा भयो भनौँ न, जति भयो नि कममा लागत कम हुनु भने त राम्रो कुरा हो।
खुसीको
अनि जस्तो अब नेपालमा क्रिकेट क्रेज छ, तपाईँलाई थाहा छ होइन, कस्तो लाग्छ तपाईँलाई एउटा नेपाली फ्यानहरू जो दर्शकहरू, नेपाली आम जनताहरू जो क्रिकेट स्वयं खेलाडीहरूको लागि चाहिँ एउटा स्टेडियम तयार गर्दै गर्दा तपाईँलाई चाहिँ कतिको गर्व महसुस भयो?
कम एकदम। यस्तो छ, यो त गर्वको कुरा त हुने नै भइगयो। किन भन्दाखेरि म आफै स्वयंलाई लिएर हेर्दाखेरि हाम्रो क्रिकेट टियुको क्रिकेट ग्राउन्डमा चाहिँ तपाईँको ग्राउन्ड मात्रै थियो पहिलाको अवस्थामा। 2070 सालमा चाहिँ तपाईँको त्यहाँ इन्डोर हल बन्यो, त्यो इन्डोर हल बनाउने व्यक्ति नै म स्वयं छु भने 2072 सालमा भूकम्प पछाडि त्यहाँ भएका विभिन्न 6-7 वटा क्यामेरा ब्लक, तपाईँको चाहिँ अहिलेका स्कोर बोर्डहरू, भ्यू टावर लगायतका प्याभिलियनहरू लगायतका भवनहरू बने र कम्पाउन्ड वाल बने। त्यो 72 सालमा भूकम्प पछाडि त्यो काम पनि नाकाबन्दीको बेलामा, भूकम्प पछाडि नाकाबन्दी हुँदाखेरि नेपाल र नामिबियाको गेम गराउनको लागि त्यो ग्राउन्ड बन्दै थियो। त्यसको बेलामा नै हामीले 6 महिनामा ग्राउन्ड रेडी गरेका थियौँ। त्यो बेलामा नि गरेर अहिले पनि काम गर्न पाउँदा त त्यो ग्राउन्डको परिस्थिति काम गर्न पाउँदा, क्रिकेटमा पाउँदा म त यसै नै उत्साहित नै हुने भइहालेँ भने अहिले हाम्रा खेलप्रेमी साथीहरू जुन क्रिकेट खेलाडी साथीहरू हुनुहुन्छ उहाँहरूले पनि फेरि अहिले चाहिँ तपाईँको विश्वमा नेपाललाई चिनाउने गरी गेम खेलिरहनु भएको छ। विश्वकप खेल्ने अवस्थामा हामी पुगिसकेका छौँ भने अब अहिलेको जुन मङ्सिरमा हुने गरेको चाहिँ हाम्रो चाहिँ एनपिएल चाहिँ हामीले त्यो ग्राउन्डमा हामीले प्याराफिट बनाएका छौँ। अर्को साथीहरूले फ्लड लाइट जोइन गर्नुभएको छ। रातिको समयमा पनि उज्यालोमा बसेर गेम खेल्न पाउने, हेर्न पाउने अवस्था हुँदाखेरि यसमा लागि त तपाईँको हर्षको त कुरै नगर्नु।